यो धर्म तिम्रो त्यो धर्म, म असल तिमी खराब, कहिलेसम्म भनिरहने यो छोटो जीवनमा? अत जातको कुरा होइन, स्वभावको कुरा गरौँ, धर्मको पथमा सर्वधर्मको कुरा गरौँ, सके सबैको सेवा गरौँ, नसके कसैलाई हानि नगरौँ। ठुलो सानो धनी गरिब अहम होला मनमा, एक दिन त तर हामी सबै पुगेर बिदा हुनेछौँ एउटै चिहानमा। एउटा पोइन्ट छ, तिमी पनि भन्छौ यो घर मेरो, म पनि भन्छु यो घर मेरो, वास्तवमा तिम्रो हो या मेरो? खुब लगाऊ महिनामा फेरौँ, इटकाटोको बटुली रास, यो घर ठाडो गर्ने हो खास, सकल बिलायो कर्मे ज्यामी, ओत बसेका छौँ सम हामी। यो आकाशलाई ओत लिएर बसेकाहरू हामी, यो धरतीलाई बिछाएर बसेका हामी, को ठुलो को सानो, हामी सबै मान्छे एउटै होइनौँ र? को गरिब को धनी एउटै चिहानमा अन्त हुने होइनौँ र? यसर्थ यो छोटो जीवन, क्षणिक जीवन लिएर आएका हामीहरू जबसम्म यो धरतीमा रहन्छौँ तबसम्म हाम्रो ड्युटी भगवानको इच्छा पुरा गर्नु हो, असल भएर रहनु हो। भगवानको इच्छा पुरा गर्नु भनेकै असल भएर रहनु, सबैलाई आफ्नै ठानेर रहनु। आत्माको विषयमा अब हामी केही चर्चा गरौँ। भगवान राम आज्ञा गर्नुहुन्छ, बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थै गावा, साधन धाम मोक्ष कर द्वारा, पाइन झै परलोक सवारा। अर्थात् मनुष्य की शरीर बड़े भाग्य से प्राप्त होती है, क्योंकि मानव शरीर पाना देवताओं के लिए भी दुर्लभ होता है। अर्थात् मानव शरीर के लिए देवतागण भी तरसते रहते हैं, लालायित रहते हैं। इसलिए मानव शरीर एक ऐसा शरीर है जो जीव को मोक्ष के दरवाजे तक पहुंचाने के लिए समस्त मोक्ष साधना का धाम या घर है। इस मानव शरीर को पाकर भी जो मनुष्य अपना परलोक संवार नहीं लेता, संवार नहीं लेता, यानी अपने जीव का उद्धार तथा मुक्ति अमरता न पा लेता, वहीं वहां परलोक में और यहाँ लोक में अपार दुख कष्ट पाता है। प्रियजन, यस्तो महान जीवन पाएका छौँ हामीले, सो त्यतिकै खेर फाल्नु हुँदैन। हामीले हाम्रो यो जीवनमा असल गरौँ, राम्रो गरौँ र त्यसको साथसाथै हाम्रो आत्मालाई ध्यान दिउँ, किनभने हाम्रो आत्मा अजम्बर छ, अमर छ। एउटा कथा छ, थोरै हामी कथा सुन्छौँ। एका देशमा एकजना राजा हुनुहुन्थ्यो, उहाँको चारजना रानीहरू थिए। सबैभन्दा ज्यादा माया उहाँले कान्छी महारानीलाई गर्नुहुन्थ्यो। एक दिन आफ्नो मृत्यु हुनै लाग्दा आफ्नो कान्छी रानीलाई लिएर जान्छु भनेर सम्झी, मसँग जानु ल भनेर प्रस्ताव राख्दा कान्छी महारानीले भन्छन्, सरी, तर म हजुरसँग जीवन यति नै हो मेरो, म हजुरसँग कुनै पनि हालतमा जान सक्दिनँ, मेरो आफ्नै बाटो छ, तपाईँ जाने बित्तिकै मेरो पनि बाटो पछ्याइहाल्छु। राजा बडो दुखित हुँदै कान्छीभन्दा अलिक कम माया गर्नुभएको साइली रानीलाई यहीँ प्रस्ताव राख्नुहुन्छ। साइलीको पालो, हजुर मरेर जानुभएपछि म अर्कैको हुनुपर्नेछ, म अरूसँग नै म्यारिज गर्नुपर्नेछ, यसो त म जान सक्दिनँ हजुरसँग। माइलीको पालो, आफ्नो दुःख सुखको समयमा माइलीले नै सबै केयर गर्नुहुन्थ्यो राजालाई, तर आज भने राजाले यस्तो जवाब पाउँछन्, सरी म तपाईँलाई चिहानसम्म पुर्याइदिन सक्छु, तर हजुरसँग जान सक्दिनँ। यो सबै कुरा सुनि राजा साह्रै दुखित भइरहेको अवस्थामा जेठीको आवाज आउँछ, म तपाईँसँग जान्छु। यो आवाज सुनेर राजा भक्कानिएर रुन्छ। आफ्नो जीवनकालसम्म सबैभन्दा नेग्लेक्ट गरेको जेठी महारानीको केयरिङ आवाज सुन्दा साह्रै पश्चाताप लाग्छ राजालाई। पश्चातापी हृदयका साथ आँसु सहरी आँसु बगाउँछन् राजाले, मैले जेठी महारानीलाई किन केयर गरिनँ, मैले ठुलो भुल गरेछु, कास म यस्तो अबुझ नभइदिएको भए। तर के गर्ने, समय धेरै ढिलो भइसकेको थियो। कथा यसरी समाप्त हुन्छ प्रियजन। तर यो कथा यहाँ मात्र समाप्त हुँदैन। यो कथाको एनालोजी, यो कथाको मोरल अर्कै छ। यो कथाको राजा जो छ त्यो हजुर हो, हामी हो, म हो, हामी सबैजना यो कथाको राजाहरू हौँ। र हाम्रो कान्छी महारानी भनेको त्यो हो जो हाम्रो शरीर। हामी शरीरलाई माया गर्छौँ, ज्यादा से ज्यादा यो शरीरलाई माया गर्छौँ, अनि सुन चाँदी लगाइदिन्छौँ, यो शरीरलाई ड्रग्सहरू खान्छौँ, आनन्द लिने गर्छौँ, तर यो शरीर सदाको लागि रहँदैन प्रियजन। साइली महारानी धन सम्पत्ति हो जो अरूसँग गइहाल्छ। जब हामी संसारबाट बिदा हुन्छौँ तब धन सम्पत्ति आफ्नो हुँदैन, त्यो अरूसँग गइजान्छ, त्यसैमा हाम्रो फोकस हुन्छ। तर माइली रानी भनेको परिवार हो, मित्रहरू हो, उहाँहरू पनि चिहानसम्म मात्र जान सक्छ, त्योभन्दा उता जाँदैन। जेठी महारानी जसलाई केयर राजाले गरेन, जसलाई राजाले कहिल्यै केयर गरेन, उहाँ हो हाम्रो आत्मा। That's our soul. प्रिय आमा बाबा नानीहरू, जसलाई हामीले केयर गर्नुपर्ने थियो, जुन कुरा हामीसँग सदाको लागि रहन्थ्यो, इटर्नल रहन्थ्यो, त्यो कुरालाई हामी ध्यान दिँदैनौँ। प्राय शरीरकै मागमा कुदिरहेका हुन्छौँ, धन सम्पत्तिमै कुदिरहेका हुन्छौँ। के गर्ने? त्यसो गर्नु हुँदैन। हाम्रो सोललाई, आत्मालाई पनि अब ध्यान दिनुपर्छ। आत्मा अविनाशी छ। यसर्थ आत्माको सवालमा गीता शास्त्रले भन्छ, य एनं वेत्ति हन्तारं यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यमानते।
मन्यते, anyone who thinks the soul is slayer and anyone who thinks the soul is slain, both of them are ignorant. The soul never slains nor slays. अर्को ठाउँ भनिएको छ, न जायते म्रियते वा कदाचिन नायं भूत्वा भवितो वा न भूयः अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। The soul never takes birth and never dies at any time, nor does it come into being again when the body is created. The soul is birthless, eternal, imperishable and timeless, and is never destroyed when the body is destroyed. नैनं छिन्दति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। गीता शास्त्रले, हाम्रो भागवत शास्त्रले थुप्रै ज्ञान इन्लाइटन दिनुभएको छ धेरै कुराहरूमा, त्यसमध्ये सोलको सवालमा पनि। प्रिय आमा बाबा नानीहरू, यस्तो महान सोल जो अविनाशी सोल छ, यो सोललाई बचाउनको लागि हामी भगवान कहाँ पुकार्नुपर्छ, प्रेमको भावमा चल्नुपर्छ। एउटा कुरा त त्यो म पछि भन्नेछु हजुरलाई, तर त्यो सँगसँगै हामी भगवानलाई बुझ्नुपर्छ, भगवानलाई चिन्नुपर्छ। अनि भगवान को हुनुहुन्छ त भनिएको छ, अनादि मध्यन्तमान्तं वीर्यम् अनन्त बाहुं शशि सूर्यनेत्रं पश्यामि त्वां दीप्तहुताशवक्त्रं स्वतेजसा विश्वमिदं तपन्तम्। अर्थात् you are without beginning, middle or end. Your power has no limits. Your arms are infinite. The sun and the moon are like your eyes, and fire is like your mouth. I see you warming the entire creation by your radiance. Shashi सूर्य नेत्रम अर्थात् चन्द्रमा सूर्य जस्तो ठुलो ठुलो आँखा भएको, तपन्तम त्यस्तो खालको एउटा सारा रेडियन्स गरिरहने उहाँ भगवान हुनुहुन्छ। प्रिय आमा बाबा नानीहरू, अर्को ठाउँ भनिएको छ, यच्चापि सर्वभूतानां बीजं तदहमर्जुन न तदस्ति विनश्यन् मया भूतं चराचरम्। I am the generating seed of living beings. O Arjuna, no creature moving or non-moving can exist without me. चराचरम अर्थात् सबै जो संसारमा चराचरम भूतम, सबै यो पृथ्वीमा हरेक कुराहरू जुन मुभ गरिरहेको छ, जुन चलिरहेको छ, त्यो मेरो इच्छा बिना बढ्दैन भने। यसरी नै बाइबल शास्त्रले भनेको छ, कुरान शास्त्रले, सबै प्राय शास्त्रहरूले भगवानको यही नै व्याख्या गरेको छ। अनि प्रिय आमा बाबा नानीहरू, भगवान व्याप्त हुनुहुन्छ, चारैतिर हुनुहुन्छ। हामी कहिले भगवानलाई खोज्न जान्छौँ मन्दिरमा, कहिले जान्छौँ गुम्बामा भगवानलाई खोज्न, कहिले जान्छौँ त्यहाँ धाममा, यहाँ धाममा। No, the God is everywhere. The omnipotent, omniscient, the omnipresent God is everywhere. Not only here, not only there, but here. And right at the moment, it is here. भगवान जतै हुनुहुन्छ। यसर्थ मैले भगवानको विषयमा यसरी विश्लेषण गरेको थिएँ। भगवान त फुलहरूसँगै फुल्नुहुन्छ, एउटै बोटमा धेरै खालको फुल्ने फुलहरूको स्रोत उहाँ नै हुनुहुन्छ। सिमसिम पानीमा उठ्ने गौँथलीहरूसँगै उहाँ उठ्नुहुन्छ, शीतको थोपाहरूसँगै उहाँ झर्नुहुन्छ, सेताम्मे हिउँसँगै उहाँ हाँस्नुहुन्छ। भगवानको घर कमिलाहरूको घरहरूमा हेर्नुहोस्, उहाँको वासस्थान भङ्गेराहरूको गुटमा खोज्नुहोस्, ईश्वरको रमाहट भमराहरूको उडाइमा हुन्छ रे, उहाँको विचरण खस्दै गरेको पातहरूमा नि पाइन्छ रे। जन्मिने बित्तिकै कुद्ने हरिणको बच्चासँगै भगवान कुद्नुहुन्छ। के खान्छ? थोरै नभई के खान्छ? थाहै नभई गाइरहने चरासँगै पनि उहाँ गाउनुहुन्छ। नटुङ्गिने आकाशको बाटामा उहाँ नै फिजिनु भएको छ। जलथल नभचर सबै स्रोतको भित्रीय स्रोत कण उहाँ नै हुनुहुन्छ। प्रिय आमा बाबा नानीहरू, यो आकाश हेरिपठाउँ हामी। यो आकाश कहाँ होला ढकनी? यो आकाशको कता चाहिँ एन्डिङ भएको होला आकाशको? Where is the ending point of this sky? The very sky that we can see right now if you see a watch. कहाँ छ होला? त्यहाँ पनि भगवान फिजिनु भएको छ। अनि भगवानलाई अरू ठाउँमा होइन, त्यो कमिलाहरूमा पनि भगवान हुनुहुन्छ, त्यो फुलहरूमा पनि भगवान हुनुहुन्छ। प्रिय आमा बाबा नानीहरू, तर भगवानको अस्तित्व जसले छैन भन्छ, भगवानको अस्तित्व छैन भनेर जसले भन्दछ, आफू के हो, किन जन्मेको एकपल्ट सोच्नु पर्दछ। आफ्नो कपाल कति छ नचिन्नेले, मिनटभर के हुन्छ नजान्नेले भगवान छैन भनी घोषित गर्ने क्षमता कहाँबाट ल्याउँछ? हामी प्रिय आमा बाबा नानीहरू, हामी मान्छेहरू, म मान्छे, हामी, तर हाम्रो टाउकोमा कतिवटा कपाल छ हामीलाई थाहा छैन। So we claim this body as ours. It belongs to us, that's true. But we don't know about this body. We don't know about the hairs that we have on our head. How many hairs we have on our head? We don't know. हामीसँग हाम्रो टाउकोमा कतिवटा कपाल छ त्यो पनि थाहा छैन। एक मिनटपछि के हुन्छ त्यो पनि थाहा छैन। अनि हामी भन्छौँ भगवान छैन। एनिवे, प्रिय आमा नानीहरू, I asked for strength. God gave me difficulties to make me strong. भगवानको अरू रूप पनि हुन सक्छ। हामी भगवानलाई प्रार्थना गर्छौँ, भगवानलाई यहाँ गर्छौँ। हामी कहिलेकाहीँ भन्छौँ होइन, भगवानले मेरो आवाजै सुन्नुहुन्न, भगवान कहाँ हराउनु भयो भनेर हामीलाई लाग्छ। तर प्रिय आमा बाबा नानीहरू, हाम्रो शरीर अर्थात् हामी जो बनेका छौँ, सायद त्यहाँ भगवानको डिस्गाइज लुकेको हुन सक्छ। एउटा सानो म कथा सुनाउँछु। एक दिनको कुरा हो, एउटा क्रो थियो, अर्थात् एउटा काग थियो र त्यो कागले सोध्छ कि म त अभागी, म हेर्नु त मेरो सबै रङहरू कालो छ, ब्ल्याक छ, म त अभागी, मभन्दा भाग्यमानी त त्यो बकुल्ला छ जसको रङ सेतो छ, काश मेरो पनि त्यस्तो सेतो रङ भइदिएको भए भनेर कागले सोध्छ। तब कागले सोध्छ, अब म बकुल्लालाई सोध्छु, ऊ बकुल्ला कति खुसी होला, किनभने त्यो बकुल्लाको रङ त सेतो छ, मेरो कालो छ। तब काग बकुल्ला कहाँ जान्छ र बकुल्लालाई सोध्छ, बकुल्लाजी तपाईँ कति खुसी हुनुहुन्छ होला, you are so happy, you must be very happy that you have this beautiful color. हजुरसँग व्हाइट कलर छ, मसँग ब्ल्याक छ। तब बकुल्लाले भन्छ, होइन, मसँग त एउटा मात्र कलर छ, तर मभन्दा खुसी त त्यो छ जो दुईटा कलरको छ, सुगा छ। अनि त्यसपछि काग फेरि सुगा कहाँ जान्छ र सुगालाई भन्छ, सुगा तपाईँ त कति खुसी होला है, तपाईँसँग त दुईटा कलर छ, म त हेर्नु त कालो कालो छु। अनि सुगाले भन्छ, होइन, मभन्दा खुसी त त्यो छ जो मयुर हो, पिकक हो, उसमा त कति धेरै कलर छ, पिककमा त हेर्नुहोस् त, पिकक जस्तो खुसीहरू के हुन सक्छ, कलरै कलर छ। तब काग खोज्दै खोज्दै पिककलाई जान्छ अनि जूमा भेट्छ अनि पिककलाई सोध्छ, पिककजी, you must be so happy that you have varieties of colors on your body. हजुर बहुत खुसी हुनुहुन्छ होला, यहाँ जस्तो कलर हामीसँग पनि भएको भए, त्यो हेर्नु त मेरो त कालो कालो कलर छ। त्यतिखेर पिककले भन्छ अर्थात् मयुरले भन्छ, हेर्नुहोस्, संसारमा सबैभन्दा चराहरूमध्ये सबैभन्दा खुसी चरा चाहिँ म अरू कोही देख्दिनँ, काग नै देख्छु। अनि काग छक्क परेर सोध्छ, आहा कसरी म काग भएँ सबैभन्दा खुसी चरा? अनि मयुरले भन्छ, हेर्नुहोस्, यहाँको एउटा ब्ल्याक कलरकै कारणले गर्दा र मेरो यो विविध कलरकै कारणले गर्दा आज म जूमा बस्नु परेको छ। मलाई जूमा लिएर आउनुको कारण नै यो मेरो कलर हो। यसो त मेरो कलर ब्लेसिङ्सको रूपमा आएको होइन, यो कर्सिङको रूपमा आएको छ। र म चाहन्छु म काश काग जस्तो भइदिएको भए। त्यतिखेर कागको आँखा खुल्छ, आहा मेरो यो कालो कलर पनि त ब्लेसिङ्स रहेछ, blessings in disguise. It is very beautiful phrase in English. It is said, it is called blessings in disguise. कागले त्यो बुझ्छ। प्रिय आमा बाबा नानीहरू, हामी पनि भगवान्लाई ब्लेम गर्छौँ, अर्थात् हामी दोष दिन्छौँ, म यहाँ भएन, त्यहाँ भएन, भगवान्ले यो देखेन त्यो देखेन। But then who knows? There might be blessings hidden in disguise in you, in us. त्यसले गर्दा प्रिय आमा बाबा नानीहरू, हामी भगवान् के हो कसो भनेर कम्प्लेन गर्ने मात्र होइन, तर बुझ्ने, भित्र गहिराइबाट बुझ्ने प्रयास हामी गरौँ भन्ने म आग्रह गर्दछु। अब यसपछि म